हेलो नमस्ते र आजको हाम्रो दिन चाहिँ सुरु हुन्छ तरराको हाइवेबाट र हामी चाहिँ लाग्दैछौँ सिधै शुक्रबारे तेह्रथुमतिर।
र हाम्रो शुक्रबारे छतरको यात्रा चाहिँ हाम्रो हिरो एक्स प्लसमा हुँदैछ र मेरो साथमा चाहिँ छ हाम्रो हेन्सम दाजु।
चस्मा लगाएर
नाम के अरे दाइ? नाम के अरे दाइ?
यत्रो एउटा ससुराली गएको जस्तो झोला बोकेर।
हामीसँग चाहिँ अनेक छ यत्तिकै सामानहरू, जर्सी सर्सी सब। र हामी चाहिँ जर्सी सर्सी बोकेर बडो अप्ठ्यारो भइरहेको छौँ, तर हामी बिस्तारै लाग्ने हो दाजुभाइ। ल।
हामी चाहिँ धनकुटा आइसकेको छौँ र माथितिर सितुवा जान्छ भने तल चाहिँ धनकुटा बजार जान्छ र आउनुहोस् हामीसँगै धनकुटा बजारतिर एकछिन घुमौँ। धनकुटा बजार हामी घुमिसकेपछि हामी उकालो लागेपछि हिले बजार आउँछौँ र यो चाहिँ हाम्रो पूर्वको एउटा सान हिले बजार हो।
कहाँ उयो ल्याएर
यो अहिले चाहिँ हामी सिधुवादेखि भित्र छिरिसकेको छौँ र हाम्रो हालत हेर्नु सक्नुहुनेछ, पानी परेर बाटोमा बिजोक है, लास्ट बिजोक। तर यसले चाहिँ दामी राङकोट हुँदा चाहिँ यो चाहिँ यार
बोरा बोरा जस्तो होइन।
हराइमा डर छैन, दामी। हाम्रो राइड चाहिँ यो र हामी चाहिँ आइपुग्नु आँट्यौँ अब just 5 minute, let's go.
Finally हामी चाहिँ शुक्रबारे आइसकेको छौँ। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको शुक्रबारे बजार हो। एकदमै बवाल छ, एकदमै राम्रो छ। र फाइनली हामी चाहिँ फुटबल ग्राउन्ड आइसकेको छौँ र जाडोले हुस्सुले गर्दा केही देखेन फुटबल ग्राउन्ड चाहिँ। हेर्नुहोस्, तपाईँहरूले पनि हेर्नु सक्नुहुनेछ।
यो छैठौँ छतर गाउँपालिका अध्यक्ष कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिताको दोस्रो खेल लिएर उपस्थित भइसकेका छौँ। पंचायन फुटबल क्लब Sunsari versus Myanglung sporting club Terhathum बीचको रोमाञ्चक खेल लिएर उपस्थित भइसकेका छौँ। र हामी किरण खड्का, टिम कोचमा मुकेश लिम्बू र टिम म्यानेजरमा श्याम गुरुङ हुनुहुन्छ। यस खेलका निर्णायक रेफ्री किरण बुर्जा मगर, असिस्टेन्ट रेफ्री वानमा अनिल मगर, असिस्टेन्ट रेफ्री टूमा रोशन लिम्बू र फोर्थ अफिसियलमा संयम बस्नेत रहनु भएको छ। ओहो, अवसर यहाँ म्याङ्लुङ स्पोर्टिङ र त्यो जीवन मगर प्रहार गर्ने प्रयास गरेका थिए तर पूजन तीर्थ बस्नेतको लागि सन्दीप त्यो सर्ट ट्राई रोजे, त्यो केही सेल्फिस बन्न पुगे यसचोटि। विवेक गुरुङको त्यो पास, ओहो जीवन मगर अवसर बन्न सक्छ, प्रहार निकै राम्रो त्यो क्लियरेन्स रिप्लेमा हेर्न सक्नुहुनेछ। निकै राम्रो मौका प्राप्त गरेको थियो त्यहाँ जीवन मगर, तर गुमाउन पुगे प्रहारलाई त्यहाँ इन्टरसेप्ट, निकै राम्रो क्लियर। मणि मगर, मणि मगर त्यहाँ साथी खोजिरहेका छन्। मणि मगरको त्यो पास, ओहो, अवश्य त्यहाँ मौका बन्न सक्छ। सन्दीप, ओहो, किरण, मणि मगर, मणि मगर हेडर, तर अफसाइड पोजिसनमा पूजन चौधरी। तपाईहरुले रिप्लेमा पनि हेर्न सक्नुहुनेछ। उक्त प्रहार हेडर ट्राई निकै राम्रो बचाउ गर्ने प्रयास चाहन्छन् उनी। अग्र पंक्तिमै केही काउन्टर एट्याकको लागि केही काउन्टरमा केही डेन्जर बनाउन चाहन्छन्। विशाल काफ्ले, त्यो उनको पास कृष्ण राईको लागि थियो। कृष्ण राई, अवसर छ त्यहाँ, कृष्णको क्रस, मौका अझै पनि, ओ कृष्ण, तर यहाँ भक्त परियार पनि कम छैनन्। उत्कृष्ट बचाउ गर्दै रिप्लेमा हेर्न सक्नुहुनेछ। निकै खतरा थियो त्यहाँ। ओहो, भक्त परियार। यख राजेन्द्र, कमन पंचायन फुटबल क्लब। किसन लिम्बू पनि म्याङलुङ is winner लेख्दै हुनुहुन्छ। इम्याङ पुच्चे गोल भएन लेख्दै हुनुहुन्छ। दुई टोलीबाट गोल भएको छैन। अवसर त्यहाँ कृष्ण, कृष्ण राई, लभली गोल। पहिलो गोल गर्न सफल म्याङलुङ स्पोर्टिङ क्लब तेह्रथुम, त्यो खाता खोल्न सफल बनेको छ। रिप्लेमा हेर्न सक्नुहुनेछ। निकै सुन्दर त्यो फिनिसिङ हामी देख्न सक्छौँ। एक एक डिफेन्डरलाई त्यो बिट गर्दै सुन्दर फिनिसिङ, त्यो जाली चुमाएका मणि र त्यो पास बुजनको लागि। ओहो, निकै सुन्दर बचाउ गरेका छन्। एरिक गुरुङको लागि, एरिक गुरुङ, एरिक गुरुङको त्यो पास, मौका छ अझै पनि प्रकाश। ओहो हो, त्यो निकै राम्रो त्यो गोल्डन अपर्च्युनिटी गुम्न पुगेको छ। त्यो ह्यान्डबल प्रकाश लिम्बूको त्यो सर्ट ट्राई भक्त परियारले रोकिदिए। त्यो खेलमा फर्कनको लागि सक्दो प्रयास गर्न जरुरी छ। त्यो फ्ल्याग रेज त्यहाँ किरण खड्का, 5 मेन वाल सेटअप, सन्दीपको प्रहार रहनेछ। सन्दीप, यो सर्ट, उत्कृष्ट बचाउ त्यहाँ प्रेम लिम्बूबाट, निकै सुन्दर बचाउ गरे। कर्नर किक र यो प्रहारको लागि फेरि पनि सन्दीप, 2 म्यान वाल सेटअप, सन्दीप, ओहो, र ज्ञानेन्द्र भण्डारी र यो सँगै फाइनल विसल निर्णायक रेफ्री किरण बुर्जा मगरबाट यो विसल।